एकैछिन सोच्नुहोस् त, पोखरा जस्तो सुन्दर सहरलाई नै कुरूप बनाउने गरी सडक छेउका पोलहरूमा जेलिएका गन्जागोल तारहरू नहुँदा हुन त यो सहरको सुन्दरता कति बढ्थ्यो होला, साँच्चै गजब नै हुन्थ्यो होला है। पोखराका हरेक ठाउँबाट हिमालतर्फ फर्कँदा माकुराको जालो जस्तो तारहरूको जालो बिना सेता चम्किला हिमालको दृश्य देख्न पाउँदा कस्तो होला। नमस्कार, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई नेपाल लेटेस्ट इन्फोमा। आज हामी आएका छौँ पोखराको लेकसाइडमा। पर्यटकीय राजधानी भनेर निकै तामझामका साथ घोषणा गरिएको पोखरामा प्रकृतिले जे जति दिएको छ त्यो निकै सुन्दर छ, तर सहरले प्रकृतिलाई किच्दै गएको दिनानुदिन देख्न सकिन्छ। टलटल टल्किने हिमाल देखिने ठाउँमा आज कङ्क्रिटका बिल्डिङहरू देख्न सकिन्छ। सुन्दर सफा हरियाली पहाडको दृश्य देख्नुपर्ने ठाउँमा मुसा पनि अल्झिएर मर्ला जस्तो तारको जालो देखिन्छ। यो पर्यटकीय राजधानीमा पर्यटकहरू के हेर्न आउने? पोखरा बजारमा पर्यटकहरूलाई केले रोक्ने? पोखरा मात्र होइन, देशका विकासोन्मुख सहरहरूमा यो निकै ठुलो समस्याको रूपमा देखिएको छ। तर अब पोखराका मुख्य बजार क्षेत्रहरूले यी तारका जन्जालहरूबाट केही मुक्ति पाउने आशा जागेको छ। विगत केही समयदेखि काठमाडौँ, पोखरा लगायत केही सहरका मुख्य बजार क्षेत्रमा बिजुलीका तारहरू भूमिगत गर्ने कार्य चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो कार्यको थालनी गरेको त केही वर्ष भएको छ, तर काम भने सुस्त गतिमा चलिरहेको छ। त्यस्तै क्रममा अहिले पोखराको मुख्य बजार क्षेत्रहरूमा पनि बिजुली, इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्य चलिरहेको छ। हाल पोखराको मुटु लेकसाइड र वरपरका क्षेत्रमा तार भूमिगत गर्नको लागि सडकमा सुरुङ बनाउने र पाइपहरू जमिन मुनि सुरुङमा हाल्ने कामहरू हुँदै गरेको देख्न सकिन्छ। भारतको टाटा कम्पनीले ठेक्का पाएर काम गरिरहेको यो परियोजना अहिले तत्कालै सकिने अवस्था त देखिन्न। अहिले बर्खाको समयमा लेकसाइडतिर जाँदा विभिन्न ठाउँमा सडक अल्पत्र देख्न सकिन्छ। कतै खाडलहरू खनेर काम गर्दै गरेको देख्न सकिन्छ भने कतै ड्रिल मेसिन प्रयोग गरेर भूमिगत सुरुङ खन्दै गरेको देख्न सकिन्छ। हाल काम हुँदै गर्दा सडकहरू निकै अस्तव्यस्त देखिन्छ। अझ पोखरा जस्तो भौगोलिक अवस्थिति भएको सहरमा ठाउँ ठाउँमा खनेर खाल्डाहरू छोड्दा जमिन भाँसिने समस्या पनि देखिने गरेको हुँदा सम्बन्धित निकाय, निर्माण कम्पनीहरूले यो विषयमा भने ख्याल गर्नुपर्ने देखिन्छ। पछिल्लो केही समय यता पोखरा आउनुभएका र झट्ट हेर्दा यो आयोजनाको बारेमा थाहा नभएका नयाँ मान्छेले त हुँदाहुँदैको चट्ट परेको सडक भत्काएर के गर्न लागेको होला भन्ने पनि सोच्नुभएको होला। हुन पनि हो, हाम्रो नेपालको विकास गर्ने नीति नै यस्तै छ। पहिले सडक बनाउने अनि त्यसपछि खनेर पानीको पाइप गाड्ने र सडक टाल्ने, फेरि भत्काएर ढल निकासा बनाउने, फेरि टाल्ने, अब फेरि खनेर बिजुलीको तार गाड्ने अनि फेरि टाल्ने नै त होला। यस्तै नियति देख्दै भोग्दै आएका छौँ र अझै कहिलेसम्म देख्नु भोग्नु पर्ने हो त्यो भगवान जानुन् कि त हाम्रो नेताजीहरू जानुन्। खैर जे होस्, अहिलेलाई पोखराका सडक छेउका बिजुलीका पोलहरूमा झुन्डिएर महानगर र समस्त सरकारलाई जिस्काइरहेको तारको जालोबाट मुक्ति पाइने भयो भनेर चित्त बुझाउने त होला।
परियोजना सम्पन्न भए पश्चात त पोखराको सुन्दरतामा सुनमा सुगन्ध नै होला। पोखराका मुख्य बजार क्षेत्रबाट वरपरका पहाड र हिमाल हेर्दा कुनै पनि तारको जालो बिनाको दृश्य देख्न पाउँदा पक्कै पनि निकै नै राम्रो देखिन्छ होला। पर्यटकहरूको नजरमा पोखरा प्राकृतिक रूपमा मात्र होइन, सहरीकरणको हिसाबले पनि निकै सुन्दर र व्यवस्थित सहरको रूपमा परिचय पाउला त। आशा गरौँ यो परियोजना छिट्टै सम्पन्न होस्। हामीले छिट्टै सुन्दर र व्यवस्थित पोखरा सहर देख्न पाउनेछौँ। हवस् त, आजको सामग्री यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नमन। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।